तपाईले आज बजारबाट एउटा सामान किन्नुभयो, क्युआर कोड स्क्यान गरेर भुक्तानी गर्नुभयो र एउटा आधिकारिक बिल लिनुभयो। के थाहा, त्यही एउटा बिलले तपाईलाई 10 लाख रुपैयाँसम्मको नगद उपहार जिताउने अवसर दिन सक्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुनै अफवाह होइन, कुनै प्रचारबाजी पनि होइन। यो नेपाल सरकारद्वारा लागू गरिएको करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 अन्तर्गतको व्यवस्था हो। अब एउटा प्रश्न, तपाई सामान वा सेवा खरिद गर्दा आधिकारिक बिल लिनुहुन्छ कि लिनुहुन्न? यदि लिनुहुन्छ भने त्यो निकै राम्रो बानी हो। तर यदि अझै बिल लिनुहुन्न भने आजको यो भिडियो तपाईका लागि अत्यन्त महत्त्वपूर्ण छ, किनकि एउटा सानो बिलले तपाईको उपभोक्ता अधिकार सुरक्षित गर्नुका साथै 1 लाखदेखि 10 लाख रुपैयाँसम्मको नगद उपहार जित्ने अवसर पनि दिन सक्छ। किन ल्याइयो यो कार्यक्रम? हामीमध्ये धेरैले दैनिक रूपमा सामान किन्छौँ, सेवा लिन्छौँ र भुक्तानी गर्छौँ। तर धेरैजसो अवस्थामा आधिकारिक बिल लिने बानी अझै पूर्ण रूपमा विकास भएको छैन। यसका कारण कतिपय कारोबार अभिलेखमा आउँदैनन्, कर अनुपालन कमजोर हुन्छ, राजस्व चुहावट हुने जोखिम बढ्छ र पारदर्शी कारोबार प्रणालीमा असर पर्छ। यही अवस्थालाई सुधार गर्न, बिल लिने संस्कृतिको विकास गर्न, कर अनुपालन अभिवृद्धि गर्न, विद्युतीय भुक्तानीलाई प्रोत्साहन गर्न तथा पारदर्शी कारोबार प्रणालीलाई सुदृढ बनाउन नेपाल सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 सञ्चालनमा ल्याएको हो। को को सहभागी हुन सक्छन्? अब सरकारले हरेक दिन कर प्रणालीमा आबद्ध जिम्मेवार नागरिकलाई लखपति बन्ने अवसर प्रदान गर्दैछ। मूल्य अभिवृद्धि कर VAT र स्थायी लेखा नम्बर PAN मा आबद्ध भएका व्यवसायबाट 100 रुपैयाँभन्दा बढीको वस्तु वा सेवा खरिद गरी आधिकारिक बिल लिने नागरिक यस कार्यक्रममा सहभागी हुन सक्छन्। यदि तपाईले QR code, mobile banking, internet banking, connect IPS, debit/credit card, e-wallet वा अन्य विद्युतीय माध्यमबाट भुक्तानी गर्नुभएको छ भने योग्य कारोबार कार्यविधि अनुसार कार्यक्रममा स्वतः समावेश हुन सक्नुहुनेछ। यदि नगद वा अन्य माध्यमबाट भुक्तानी गर्नुभएको छ भने पनि विभागले तोकेको प्रणालीमा बिल नम्बर, विक्रेताको प्यान, खरिद मिति, कुल रकम, भुक्तानीको प्रकार, आफ्नो नाम तथा मोबाइल नम्बर प्रविष्ट गरी कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। कुन बिल मान्य हुँदैन? याद गर्नुहोस्, सबै बिल यस कार्यक्रममा समावेश हुँदैनन्। व्यावसायिक प्रयोजनका खरिद, सरकारी निकाय वा सार्वजनिक संस्थाका नाममा जारी भएका बिल, टेलिफोन, इन्टरनेट र विद्युत महसुल, सवारी साधन, ढुवानी सेवा, हवाई टिकट तथा PAN नभएका व्यक्तिबाट खरिद गरिएका बिलहरू यस कार्यक्रममा मान्य हुँदैनन्। त्यसैले बिल सुरक्षित राख्नुभन्दा पहिले आफू योग्य कारोबारमा सहभागी भएको सुनिश्चित गर्नुहोस्। उपहार कसरी पाइन्छ? विजेता छनौट पूर्ण रूपमा स्वचालित कम्प्युटर प्रणाली मार्फत निष्पक्ष र पारदर्शी रूपमा गरिनेछ। विभागले प्रत्येक महिनाको 1 गते र 16 गते विजेता छनौट गर्ने व्यवस्था गरेको छ। यस कार्यक्रम अन्तर्गत हरेक दिन एकजना भाग्यशाली विजेताले 1,33,334 रुपैयाँ बराबरको नगद उपहार प्राप्त गर्नेछन्। त्यसैगरी हरेक 15 दिनमा एकजना बम्पर विजेताले 10 लाख रुपैयाँ नगद उपहार प्राप्त गर्ने अवसर पाउनेछन्। यदि तपाईँ विजेता हुनुभयो भने घोषणा भएको मितिले 15 दिनभित्र सक्कल बिल, नागरिकता वा अन्य आधिकारिक परिचय पत्र, बैंक खाताको विवरण तथा प्यान सहित नजिकको आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। आवश्यक कागजात प्रमाणीकरण भएपछि उपहार रकम सिधै तपाईको बैंक खातामा जम्मा गरिनेछ। तर झुट्टा वा किर्ते कागजात पेश गरेमा प्रचलित कानून बमोजिम कारबाही हुनेछ। तोकिएको अवधिभित्र उपहार दाबी नगरेमा उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने व्यवस्था पनि रहेको छ। अब निर्णय तपाईको हो। किनमेल त हरेक दिन हुन्छ, तर बिल लिनुहुन्छ कि लिनुहुन्न? एउटा बिल तपाईको खरिदको प्रमाण हो, उपभोक्ता अधिकारको सुरक्षा हो, पारदर्शी कर प्रणालीको आधार हो र सम्भवतः तपाईलाई १ लाख रुपैयाँदेखि १० लाख रुपैयाँसम्मको नगद उपहार जिताउने अवसर पनि हो। त्यसैले अबदेखि १०० रुपैयाँभन्दा बढीको वस्तु वा सेवा खरिद गर्दा आधिकारिक बिल अनिवार्य लियौं। सम्भव भएसम्म विद्युतीय भुक्तानी गरौँ। बिल सुरक्षित राखौँ। कर अनुपालनमा साथ दियौँ। पारदर्शी कारोबार प्रणाली निर्माणमा योगदान पुर्याऔँ।